So guys, welcome to my new mini vlog. आज चाहिँ हाम्रो यो खेतको माथिपट्टि चाहिँ पहिरो गएर हामीले यहाँनिर चाहिँ दिवाल लगाउँदैछौँ होइन।
अच्छा, हमको सिखा रिया है।
चलो भाई।
ढुङ्गाहरू चाहिँ यहाँ छन् होइन। हामीले ढुङ्गा चाहिँ यहाँनिर खेरेका छौँ। यो पहिला हामीले यो दिवाल लगाएको थियौँ यहाँनिर होइन। त्यो दिवाल चाहिँ फस्किएर तलतिर गएपछि अब चाहिँ फेरि हामी सुरुवात दिवाल लगाउँदैछौँ। भाइहरूले चाहिँ खनिरहेछन्, ढुङ्गा साइड लगाइरहेछन्। अब चाहिँ हामी पहिला ढुङ्गा साइड लगाइसकेपछि अनि दिवाल लगाउँदैछौँ होइन। अहिले चाहिँ हामी ढुङ्गा साइड लगाइरहेछौँ, यता पनि राखिरहेछौँ, उता साइडनिर पनि राखिरहेछौँ। हामी चाहिँ अहिले तिनवटा छौँ होइन। भाइहरूले चाहिँ खनिरहेछन्, ढुङ्गा साइड लगाइरहेका छन्। म नि यहाँनिर खनेर ढुङ्गा साइड लगाइरहेको छु। मैले ढुङ्गा यहाँनिर फालेको छु होइन, भाइहरूले पनि फालिरहेछन्। सो अहिले चाहिँ हाम्रो अब जग रेडी हुँदैछ होइन, यो दिवाल लगाउनुको लागि। यहाँनिर हामीले त्यहाँदेखि यहाँसम्म दिवाल लगाउनु पर्ने हुन्छ। दिवाल लगाउँदैछौँ। भाइले चाहिँ ढुङ्गा साइड, हेरौँ कस्तो हुन्छ हाम्रो दिवाल होइन। हामी खासै त्यति दिवाल लगाउन चाहिँ आउँदैन, फर्स्ट फर्स्ट टाइम हो होइन। हामी धेरै दिवाल लगाउँदैनौँ, त्यही पनि ट्राई गर्नु नै परिहाल्यो होइन। अब यो पहिरो गएको थियो नि त, त्यही भएर हो। अब घर यताउता चाहिँ दिवाल लगाउन आउँदैन त्यति। अब यो पहिरो गएको कारणले हामीले लगाउँदैछौँ होइन, जति सक्छौँ त्यति दिवाल लगाउँदैछौँ। हेरौँ कस्तो हुन्छ। सो यहाँदेखि चाहिँ हामीले त्यहाँसम्म दिवाल लगाउनु पर्ने हुन्छ। हामीले ढुङ्गा यता पनि राखेका छौँ। यहाँदेखि खनिरह्यो खेतमा चाहिँ यस्तो पहिरो गएको छ, यहाँदेखि गएको छ पहिरो होइन। यो पहिरो गएको धेरै भइसक्यो, त्यही भएर अहिले चाहिँ घाँस आएर पहिरो गएको जस्तो पनि देखिरहेको छैन। यहाँनिर हल्का हल्का देखिरहेको छ पहिरो गएको जस्तो। यहाँदेखि चाहिँ गएको छ पहिरो होइन। यहाँ चाहिँ हाम्रो जग रेडी भइरहेछ अहिले चाहिँ। सो अब चाहिँ हामी जग रेडी गरिसकेपछि चाहिँ फेरि हामी यो ढुङ्गाहरू, यहाँ छ ढुङ्गा होइन, यो ढुङ्गा सबै यतै लगाउने छौँ दिवाल होइन। कस्तो हुन्छ हाम्रो दिवाल हजुरहरूलाई देखाउने छु होइन। भिडियो पुरा हेरिदिनु होला। सो हामी चाहिँ यो ढुङ्गाहरू निकालेर साइड लगाउँदैछौँ होइन। अहिले चाहिँ यहाँको ढुङ्गाहरू यता फालिरहेको छौँ हामीले होइन। पहिला चाहिँ हामी जग रेडी गर्छौँ होइन। जग रेडी गरिसकेपछि चाहिँ हामी दिवाल लगाउँदैछौँ। हेरौँ अब फर्स्ट टाइम हाम्रो दिवाल कस्तो हुँदो रहेछ। खासै त्यति हामीले पहिला चाहिँ दिवाल लगाएको छैनौँ होइन। सानतिना अब घरहरू पेटीमा लगाउनु चाहिँ लगाइन्थ्यो, अब त्यति धेरै लगाइन्न। हेरौँ अब खेतको यो पहिरो गएको कारणले हामी दिवाल लगाउँदैछौँ होइन। यहाँनिर हामीले पहिला पनि लगाएको थियौँ हल्का दिवाल, ऊ चाहिँ अहिले गइसक्यो, फेरि यसलाई बनाइरहेको छौँ होइन। फेरि लगाउनु पर्ने हो गएर। अब चाहिँ अलि राम्रो लगाउनु पर्ने हुन्छ, किनकि फेरि गइहाल्छ नराम्रो लगाएपछि। अलि मेहनत गरेर राम्रो बनाएर, जग राम्रो बनाएर लगाउनु पर्ने हुन्छ। म चाहिँ यहाँनिरको ढुङ्गाहरू फालिरहेको छु अहिले। सो अब चाहिँ हाम्रो यो जग रेडी भइसकेको छ होइन। अब थोरै चाहिँ काटेर हामी जग रेडी गरिहाल्छौँ होइन पहिला, त्यसपछि चाहिँ हाम्रो दिवाल सुरु हुनेछ। सो हाम्रो चाहिँ अहिले जग रेडी भइसकेको छ। अब चाहिँ हामी दिवाल लाउन चाहिँ सुरु गर्नेछौँ होइन। यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो जग रहेको छ। जग रेडी भइसकेको छ। अब चाहिँ हामी दिवाल लगाउन सुरु गर्दैछौँ होइन। दिवाल कस्तो हुन्छ हेरौँ। जग चाहिँ रेडी भइसकेको छ। सो let's go, अब दिवाल लगाउन चाहिँ सुरु। सो अब चाहिँ हाम्रो दिवाल लगाउने सुरु भइसकेको छ। अब चाहिँ हामी जग हाल्दैछौँ होइन। यहाँ जग चाहिँ हाम्रो रेडी भइसकेको छ। ल ढुङ्गाले। यता गर्नु फाल्छु त। म यहाँनिर फाल्छु।
अलिक खुट्टाले कुन्नै भत्तराले हान्नै मिलाउँदै गर। कुन्ने नै अलि उता भएपछि काटो पनि तल आउँदो बिना आउँदो हिँड्छ। उताबाट बन्न कसले हाल्ला? गतिलो छोरो भए पनि काटेन भने।
पर काट्नुहुने मन तपाईँ। सो हामीले जगको लागि ढुङ्गा चाहिँ राखिसकेका छौँ होइन। अब चाहिँ हामी यहाँदेखि उठाउँदैछौँ देवाल, यहाँदेखि त्यहाँसम्म उठाउनु पर्ने हुन्छ होइन। माथि चाहिँ हाइट चाहिँ धेरै छ, अब ढुङ्गा चाहिँ जति पुग्छ त्यति लगाउनु पर्ने हुन्छ हामीले। उहाँ चाहिँ मम्मी, हाम्रोतिर फेरि मकै भाँच्ने सुरु भइसकेको छ। आजभोलि असोजको टाइममा अब त मकैहरू पाकिसकेको हुन्छ, मकैहरू भाँच्ने टाइम भइसकेको छ। हाम्रो चाहिँ मकै भाँच्न सुरु भइसकेको छ। मम्मी चाहिँ यहाँनिर मकै भाँच्दै हुनुहुन्छ, डाला फाँड्दै हुनुहुन्छ होइन। घाँस पनि काटिराख्नु भएको छ। साथै हामीले चाहिँ यहाँनिर देवाल लगाइरहेछौँ। अब असोजको महिनामा सबैतिर मकै भाँच्ने सिजन चलिरहेछ होइन। मकै सबतिर पाकिसकेको छ, यता माथितिर सबै मकैहरू पाकिसकेको छ। यता पारिपट्टि चाहिँ हाम्रो गाउँ, यतातिर चाहिँ हाम्रो मकै सब भाँचिसकेको छ। यतातिर यो माथितिर चाहिँ छ, योभन्दा तलतिर चाहिँ हिजो भाँचेको आज पनि भाँचिरहेछौँ होइन। मम्मीहरू उता मकै भाँच्दै हुनुहुन्छ। हामी चाहिँ यो देवाल लाउने भनेर यहाँनिर पहिरो गएको थियो, यो पहिरोलाई चाहिँ सब व्यवस्थित गर्ने भनेर चाहिँ यहाँ हामी देवाल लगाउँदैछौँ। यो 2-3 साल पहिला हामीले लगाएको थियौँ, फेरि गइसकेको छ। अब फेरि अलि भित्रदेखि हालिरहेको छौँ जग धेरै खनेर। हेरौँ अब जान्छ कि नै। हामीसँग ढुङ्गा चाहिँ छैन धेरै, जति पुग्छ त्यति चाहिँ हामी लगाउनेछौँ होइन। आज बचेको चाहिँ भोलि पर्सितिर लगाउनेछौँ। ढुङ्गा बोक्नुपर्ने हुन्छ, यो यति ढुङ्गाले चाहिँ देवाल पुरा हुन्न आज। अर्को दिन हामी ढुङ्गा बोकेर फेरि देवाल लगाउनेछौँ। आज चाहिँ जति पुग्छ त्यति लगाउनु पर्ने हुन्छ। जग चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी ढुङ्गा यहाँ भएको भरि ढुङ्गाको चाहिँ हामी देवाल लगाउँदैछौँ होइन। सो हाम्रो चाहिँ अहिले देवाल पुरा भइसकेको छ। हाम्रो देवाल चाहिँ यति भयो होइन।
कौन है ये लोग? कहाँ से आते हैं ये?
होइन, यहाँ भएको ढुङ्गा चाहिँ हामीले लगाइसक्यौँ, सबै ढुङ्गाहरू सकिसक्यो। देवाल चाहिँ हल्का मात्रै भएको छ, धेरै भएको छैन, धेरै बाँकी छ लगाउनु पर्ने होइन। बढीमा 2 हातसम्म भएको छ यो देवाल होइन। ढुङ्गा नपुगेर हाम्रो देवाल चाहिँ अहिले यति नै भएको छ होइन। बाँकी चाहिँ हामी भोलि पर्सि अर्को दिन लगाउनु पर्ने हुन्छ। आज चाहिँ ढुङ्गा छैन, पहिला हामीले ढुङ्गा बोकेर लगाउनु पर्ने हुन्छ बाँकी देवाल। आज ढुङ्गा जति भएको थियो त्यति चाहिँ हामीले लगाइसक्यौँ होइन।